Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नयाँ सभामुख चयनका विषयमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको पूर्ववत अडान नछाडेपछि नेकपाका अन्य शीर्ष नेताहरूको उनी विरुद्धको मोर्चाबन्दी सतहमा आएको आजको कान्तिपुर दैनिकमा समाचार छ। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा ओलीको अडान विरुद्धको छलफल र परामर्श तीव्र भएका छन्। समय घर्किँदै जाँदा सभामुखको विषयलाई नेकपामा अध्यक्षहरूले नै प्रतिष्ठाको विषय बनाउन थालेपछि यसले समग्र राजनीतिमा असर पार्ने देखिएको छ। त्यसको पछिल्लो संस्करण हो नेकपाका प्रस्तावित उपाध्यक्ष वामदेव गौतमको निवास भैँसीपाटीमा बुधबार साँझ भएको छलफल। सभामुख पार्टी एकताको समीकरणको असर नपर्ने गरी छान्नुपर्ने भन्ने विषयमा एकमत छौँ, छलफलमा सहभागी एक नेताले भने। त्यसो हुँदा प्रधानमन्त्रीजीले आफ्नो अडान छाड्नुपर्छ। बैठकमा गौतम बाहेक अरू नेताले सभामुख पूर्व माओवादी पक्षबाटै हुनुपर्ने प्रचण्डको कुरामा समर्थन जनाएका थिए। मैले पूर्व माओवादीबाटै हुनुपर्छ भनेको छु, तर ओलीजीले सुन्दै सुन्नुहुन्न, यसले त पार्टी एकतामै असर पार्ने भयो नि, प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। एक नेताका अनुसार यसअघि पटक पटक सभामुख भइसकेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन प्रधानमन्त्रीले किन अडान लिइरहेका छन् भन्ने बारे पनि कुराकानी भएको थियो। ओलीजीले नेवाङका विषयमा किन यति धेरै अडान राख्नु भएको छ मैले बुझ्न सकिरहेको छैन। गत सोमबार प्रधानमन्त्री ओलीसँग भएको भेटमा प्रचण्डले सभामुखबारे तपाईँको त्यति धेरै अडान छ भने पार्टीको कार्यकारी हुनुहोस्, म प्रधानमन्त्री हुन्छु सम्म भनेका थिए। उनले यसबारे पनि बुधबारको उक्त भेलामा ब्रिफिङ गरेका थिए। पत्रिकामा नेपाल दूरसञ्चार प्राधिकरणले 5 महिना अघि गरेको 3वटा टेलिकम कम्पनीको अनुमति पत्र खारेज गर्ने निर्णय मन्त्री परिषदले उल्टाएको समाचार पनि छ। नेपाल सेटेलाइट टेलिकम प्राली, स्मार्ट टेलिकम प्राली र वेबसेफर नेपाल कम्युनिकेसन सिस्टम प्रालीले लाइसेन्स बापतको रोयल्टी लगायतको रकम नतिरेपछि प्राधिकरणले साउन 13 मा अनुमति पत्र खारेजीको निर्णय गरेको थियो। उक्त निर्णय मन्त्री परिषदले कम्पनी सञ्चालकहरूको माग अनुसार उल्टाएको हो। मन्त्री परिषदको सोमबारको बैठकले 3 कम्पनीलाई बाँकी रकम सावा ब्याजसहित 5 वर्षभित्र बुझाउन समय दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले मन्त्री परिषदको निर्णय बिहिबार सार्वजनिक गर्दै उनीहरूलाई बक्यौदा रकम तिर्न 5 वर्षको समय दिएको बताएका छन्। मन्त्री परिषदको निर्णय अनुसार तिर्न बाँकी रकमको पहिलो किस्ता यही आर्थिक वर्षको अन्तिमसम्ममा बुझाउनु पर्ने र बाँकी रकम पनि प्रत्येक आर्थिक वर्षको अन्तिमसम्म बुझाइसक्नुपर्नेछ। अन्नपूर्ण पोस्ट दैनिक अनुसार नेपाल सेटेलाइट टेलिकम हेलो नेपालमा सञ्चालक अजय राज सुमार्गी, स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशी र वेबसर्फरका सञ्चालक सुजन सुमन छेत्री हुन्। सरकारको निर्णयपछि 3 अर्ब 18 करोड 79 लाख रुपैयाँ तिर्नुपर्ने 3वटा कम्पनीले 5 वर्षको समय सीमा पाएका छन्। स्मार्ट टेलिकमको 2 अर्ब 32 करोड 25 लाख 17 हजार, नेपाल सेटेलाइटको 82 करोड 70 लाख रुपैयाँ, वेबसर्फरको 3 करोड 84 लाख 5 हजार रुपैयाँ तिर्न बाँकी छ। यो गत भदौसम्मको बाँकी रकम हो। अहिलेसम्मको रकम र ब्याज जोड्ने हो भने अझै बढ्ने प्राधिकरणले जनाएको छ। पत्रिकामा सत्तारूढ नेकपाका शीर्ष तहमा संविधान संशोधनका विषयमा बहस सुरु भएको समाचार पनि छ। गत प्रतिनिधि सभा चुनावमा बर्दिया 1बाट पराजित वामदेव गौतमलाई प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा जान प्रस्ताव गरेपछि नेता गौतमले संविधान संशोधनको शर्त राखेका थिए। संविधानको धारा 76 को 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने र निजको अध्यक्षतामा मन्त्रीपरिषद गठन हुने उल्लेख छ। यो धारा अनुसार राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने छैन, तर नेता गौतमले यसलाई संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गर्दै आएका छन्। नेता गौतमकै निवास भैँसीपाटीमा बुधबार भएको छलफलमा सहभागी प्रधानमन्त्री ओली इतरका नेताहरूले गौतमले उठाउँदै आएको विषयमा पुनः एकपटक प्रधानमन्त्री ओलीसँग नीतिगत छलफल गर्ने समझदारी बनाएको सहभागी एक नेताले बताएका छन्। यसअघि प्रधानमन्त्री ओलीले गौतमको शर्त अस्वीकार गरिदिएपछि गौतम 9 माघमा हुन लागेको राष्ट्रिय सभा चुनावमा उम्मेद्वार नबन्ने निष्कर्षमा पुगेका थिए। नेकपाका 9 सदस्यीय सचिवालय सदस्यमध्ये गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठ मात्र संघीय संसदमा थिएनन्। प्रवक्ता श्रेष्ठ राष्ट्रिय सभा सदस्य उम्मेद्वार बनेका छन्। गौतमलाई फकाउन र उनले उठाएका शर्त सम्बोधनका लागि नेकपाका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालदेखि अन्य नेता पनि तयार भएका छन्। तर ओली यस विषयमा सकारात्मक देखिएका छैनन्।
नागरिक दैनिकमा मधेसको विकासमा चिनिया चासो शीर्षकमा समाचार प्रकाशित छ। राष्ट्रिय जनता पार्टी राजपाको बबरमहल स्थित कार्यालयमा पुगेर चिनिया नेताले तराई मधेसको विकासमा सहयोग गर्ने र लगानी बढाउन प्रतिबद्धता जनाएका छन्। चिनिया कम्युनिस्ट पार्टीका एसिया ब्युरो महानिर्देशक सियु सङ तथा नेपाल भारत विभागका निर्देशक च्याङ चिउ क्विङले बुधबार राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो र नेता महन्त ठाकुरसँग कुराकानी गरेका हुन्। कुराकानी करिब 1 घण्टा भएको जनाइएको छ। संयोजक महतोले चिनिया नेतासँगको भेटमा आफूहरूले मधेसको अवस्था र देशको समग्र स्थितिका बारेमा जानकारी गराएको बताएका छन्। उहाँहरूले नेपालको विकासमा सक्दो सहयोग गर्छौं भन्नुभयो। उनले भने, स्रोतका अनुसार दुई देशका नेताहरूबीच भएको भेटमा चिनिया कम्युनिस्ट पार्टी र राजपाबीच आपसी सम्बन्ध विस्तार गर्ने विषयमा समेत कुराकानी भएको थियो। राजपाका नेताहरूले नेपालको सन्तुलित विकासमा सहयोग पुर्याउन चिनिया नेताहरूसँग आग्रह गरेका छन्। उक्त आग्रहलाई चिनिया नेताहरूले पनि सकारात्मक रूपमा लिएको राजपाका नेताहरूको भनाइ छ। इरान र अमेरिकाबीच तनाव बढ्दै गए मध्यपूर्वमा रोजगारीको सिलसिलामा रहेका 10 लाख भन्दा बढी नेपाली जोखिममा पर्ने आजको नयाँ पत्रिका दैनिकमा समाचार छ। इराक लगायतका मुलुकभर रहेका नेपाली अहिलेसम्म सुरक्षित रहे पनि सङ्कट थपिँदै जाँदा उनीहरूको उद्धार गर्न तयारी हालतमा बस्नुपर्ने निष्कर्ष सरकारले निकालेको छ। मध्यपूर्वमा रहेका नेपालीको उद्धार गर्न नेपाल वायुसेवा निगमको जहाज तयार अवस्थामा राख्ने निर्णय परराष्ट्र मन्त्रालयमा बिहिबार बसेको सबै सरकारवाला निकाय बीचको बैठकले गरेको छ। बैठकमा परराष्ट्रसहित प्रधानमन्त्री कार्यालय, श्रम तथा संस्कृति तथा पर्यटन, अर्थ, गृह मन्त्रालयका अधिकारी, नेपाली सेना, वैदेशिक रोजगार विभाग र अध्यागमन विभागका अधिकारी सहभागी थिए। नेपाल सरकार पछिल्लो परिस्थितिपछि सतर्क अवस्थामा रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले बताए। अहिलेसम्म परिस्थिति बिग्रिसकेको छैन, आवश्यक परे नेपाली नागरिकको उद्धार गर्न तत्पर अवस्थामा हामी छौँ, उनले भनेका छन्। इराकमा रहेका नेपाली कामदारलाई विमान चार्टर गरेरै उद्धार गर्ने तयारीका लागि पर्यटन मन्त्रालयले नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको छ। त्यसको विकल्पमा सरकारले इराकमा रहेका कामदारलाई समुद्री मार्ग हुँदै भारत वा साउदी अरबसम्म ल्याउने, भारतसम्म ल्याइएका कामदारलाई बसबाट र साउदी अरबसम्म ल्याइएका कामदारलाई जहाजबाट उद्धार गर्ने गरी योजना बनाएको छ। बैठकले खाडी मुलुकको परिस्थिति र नेपालको सुरक्षा अवस्था विश्लेषण गर्न परराष्ट्र मन्त्रालयका पश्चिम एसिया महाशाखा प्रमुख हरिशचन्द्र घिमिरेको संयोजकत्वमा अन्तर्निकाय समन्वय समिति गठन गरेको छ। हालसम्म इराकमा युद्धको प्रभाव नपरे पनि सम्भावित जोखिमलाई मध्यनजर गरी सरकारले खाडी क्षेत्रमा सबै राजदूतावासहरूलाई समेत सतर्क रहन निर्देशन दिने पनि निर्णय गरेको छ। बैठकले सम्बन्धित मुलुकको पछिल्लो विकास क्रमको अध्ययन गर्ने र नियमित रिपोर्टिङ गर्ने, नेपालसँग निकट सम्पर्कमा रहने उनीहरूलाई पनि दूतावासको सम्पर्कमा रहन आग्रह गर्ने र अति आवश्यकता बाहेकको अवस्थामा बाहिर हिँडडुल नगर्न आग्रह गर्ने दूतावासलाई 3 बुँदे सर्कुलर जारी गरेको छ। पत्रिकामा सरकारले निशुल्क वितरण गर्दै आएको केही औषधि खान अयोग्य रहेको पाइएको समाचार पनि छ। बढी प्रयोगमा आउने र जीवनभर सेवन गर्नुपर्ने प्रकारका औषधिहरू खान अयोग्य रहेको फेला परेको हो। नयाँ पत्रिकाले प्राप्त गरेको दस्तावेजमा 8 प्रकारका निशुल्क औषधिको 41 ब्याच पटक पटक फेल भएको उल्लेख छ। तर यिनै औषधिहरू अहिले सरकारी स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा वितरण भइरहेका छन्। 2075-76मा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले स्वास्थ्य संस्थाहरूबाट निशुल्क वितरण हुँदै आएका विभिन्न औषधिहरूको 285 ब्याच परीक्षण गरेको थियो, तर अनुसन्धान रिपोर्ट भने सार्वजनिक भएको छैन। अनुसन्धान परिषदका अनुसन्धानकर्ता डाक्टर मेघनाथ धिमालका अनुसार सरकारले परीक्षणमा अयोग्य देखिएका औषधि उत्पादक तथा वितरणलाई कारबाही गर्ने प्रतिबद्धता जनाएपछि मात्रै अनुसन्धानको रिपोर्ट सार्वजनिक गर्ने बताए। उनले भने रिपोर्टमा गम्भीर विषय उल्लेख रहेका छन्। रिपोर्टमा पोभिडोन आयोडिन सोलुसन, विभिन्न घाउका लागि लगाउने झोल 11 ब्याच अनि प्यारासिटामोल झोल ज्वरोका बिरामीका लागि 4 ब्याच, प्यारासिटामोल ट्याब्लेट ज्वरोका बिरामीका लागि 3 ब्याच अनि फोलिक एसिड रगत बढाउने 1 ब्याच, मेटफर्मिन मधुमेहका लागि 5 ब्याच, मेट्रोनिडाजोल आउको लागि 12 ब्याच, सिप्रोफ्लोक्सासिन एन्टिबायोटिक आँखा नाकमा राख्ने झोल 4 batch, ferrous folic acid iron folic acid रगत बढाउने 1 ब्याच यी औषधिहरूमा गुणस्तर नभएको पाइएको हो।